नयाँ साइकल। भूतपूर्व गोर्खाली सेना र तिनका परिवारहरूको ठूलो बाहुल्य छ हङकङमा। चुङकिङ मेन्सन वरिपरि प्रशस्त नेपाली भेटिन्छन् भन्ने सुनेको छु। नेपाली युवाहरूको विकृतिका अनेक किस्सा पनि सुन्न पाइन्छ रे त्यता। 3 दिन भयो कम्युनिटी सेन्टरमा आश्रय लिएको। सार्वजनिक बिदाका कारण कन्सुलेट कहाँ जान पाएको छैन। आलान होले केही नयाँ कपडा ल्याइदिएको थियो। त्यही लगाई झिल्के भएर नेपाली महावाणिज्य दूतावासतिर लागे। साँच्चै कति भएछ नयाँ र सफा कपडा नलगाएको। बाटोमा ठेगाना सोध्दै थिए, नेपाली नै रहेछन्। प्रेम र उमेशले सजिलै महावाणिज्य दूतावास पुर्याइदिए। त्यसपछि त कति भेट्नु नेपालीहरू। नेपालीको हिमालयन गेस्ट हाउसमा बास पाइयो। भेटिएका नेपालीहरूले गर्वसाथ मलाई बासको व्यवस्था गरे। खेम, नरहाङ, उमा, त्रिलोक, गोपाल, ईश्वर, टेक, सोम, जार्डिन, रामसिंह, इन्द्र, जगन्नाथ, चन्द्र र सूर्यका खुलेका मुठीले मेरो वालेट भरिएर पैसा छरिए। दीपक खड्का त झन् $5000 र क्यामेरामै भएको ठाउँसम्म पुर्याउन आए। बुद्ध र कालुले नयाँ साइकल किनिदिए। एक वर्षभन्दा बढी हामी सँगै हिँडेका साथी। हजारौँ किलोमिटर हामीले सहयात्रा गरेका थियौँ, सुख दुःख बाँडेका थियौँ। गोविन्दले राति खाना खाइसकेपछि मेरो भाँचिएको साइकल स्टार फेरीतिर लगेर कन्टेनरमा फालिदिएछ। नयाँ साइकल पाए पनि मन त्यसै हुँडलियो। त्यो साइकल जति बेला सध्य थियो, अनेक भूगोल र कठिनाइहरूसँग जुझ्दै मलाई यहाँसम्म ल्याइ पुर्याएको थियो। मान्छे कति स्वार्थी, निर्मोही, निष्ठुरी र कठोर, जसले आफ्नो सेवा, मद्दत र उद्धार गर्छ उसैले कालान्तरमा मान्छेले अपहेलना गर्छ। मैले त्यसै गरेँ, तर यो मेरो बाध्यता थियो। साइकल, मलाई माफ गर।